नमस्कार। रेडियो डेलीमेल 94.6 मेगाहर्जमा बिहान 6:30 बजेको समाचारमा टेकराज जोशी र राम खत्रीको हार्दिक स्वागत छ।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
प्रदेश नम्बर 7 को एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेलद्वारा नियमित समाचार प्रसारण सुरु। निष्पक्ष, व्यावसायिक र जनउत्तरदायी पत्रकारिता गर्ने रेडियोको प्रतिबद्धता।
110 वर्षको इतिहासमा चौथो पटक आज रक्षाबन्धन र नागपञ्चमी पर्व एकै दिन। हातमा रक्षा धागो, जनै धारण र घर घरमा नागको चित्र टाँसेर पर्व मनाइँदै।
स्वतन्त्र एवं निष्पक्ष भएर काम गर्न रेडियो डेलीमेललाई सर्वसाधारणको सुझाव। पत्रकारिता समाज परिवर्तनको संवाहक भएकोले गम्भीर बन्न सरोकारवालाको आग्रह।
र धनगढीमा मोहना नदीको बाढी र कटानबाट आसपासका बासिन्दा प्रभावित। जनताको तटबन्ध कार्यक्रम लागू गरेर कटान नियन्त्रण गर्ने नगर प्रमुखको आश्वासन।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट्स सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता JK automobiles, main road, Dhangadhi. Phone number 091527715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
7 number प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेलले हिजो बेलुकीबाट नियमित समाचार प्रसारण सेवा सुरु गरेको छ। आजको समाचारमा हामी सुरुमा विशेष सम्पादकीय प्रसारण गर्नेछौँ। कयौं रेडियो ध्वनिहरूका बीचमा आजदेखि सुदूर र मध्य नेपालका अधिकांश भूभागमा 7 नम्बर प्रदेशकै एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्ज मार्फत समाचार सेवा शुभारम्भ भएको जानकारी आदरणीय श्रोताहरूलाई दिन पाउँदा हामीलाई अपार हर्ष लागेको छ। विश्वकै चेतनशील प्राणी मानव भएकाले उसलाई सूचना, ज्ञान, शिक्षा, चेतना, मनोरञ्जन र आफ्ना वरपर भइरहेका विभिन्न गतिविधिबारे जानकारी पाउने अभिलाषा हुनु स्वाभाविक ठहरिन्छ। त्यसैले घाँस, बाँस, कपासपछि मानिसको चौथो आवश्यकता सूचना नै बन्न पुगेको छ। तर हामीले पाइराखेका सबै सूचना सत्य र तथ्यमा आधारित नहुन सक्छन्। खासमा ती सूचनालाई पुष्टि गरेर मात्रै आम मानिससम्म पुर्याउनु पर्ने गुरुत्तर दायित्व आम सञ्चार माध्यमको काँधमा रहेको हुन्छ। सनसनीपूर्ण होइन, आधिकारिक सूचनाको स्रोत बनेर रेडियो डेलीमेलको समाचार यात्रा हामीले शुभारम्भ गरेका छौँ। खबर दिनलाई हतार गर्ने होइन, खबरको सत्यता पुष्टि गर्ने हाम्रो पहिलो प्रयास हुनेछ। सूचना नपाउँदा हुने हानिभन्दा गलत सूचना पाउँदा हुने हानि बढी घातक हुन्छ भन्ने विभिन्न मिडियाले गरेका गलत अभ्यासले पुष्टि गरेको छ। हामी यसतर्फ सदैव सजग रहेर विश्वसनीयताको साख भत्किन नदिन प्रयत्नशील रहनेछौँ। स्थानीय विषयवस्तुमा पक्ष विपक्षलाई आवाज राख्न दिएर द्वन्द्वको निकास खोज्न हाम्रो भूमिका केन्द्रित हुनेछ। सरोकारवालाबाट सुनवाई नभएर दिक्क भएका नागरिकलाई मनको पीडा खोलेर हलुका हुने मौका यस रेडियोले प्रदान गर्नेछ। सधैँ ठूला बडाका भाषण र आवाजलाई मात्र प्राथमिकता दिने परम्पराको अन्त्य गर्दै कसैप्रति पनि कुनै आग्रह पूर्वाग्रह नराखी आवाजविहीनको आवाज प्रतिबिम्बित हुने माध्यमका रूपमा हामी स्थापित हुनेछौँ। सूचना, समाचार र विचार मार्फत लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्ने जिम्मेवारी निर्वाह गर्दै व्यावसायिक र जनउत्तरदायी पत्रकारितामा हामी अग्रसर हुनेछौँ। सरकार र सरोकारवाला पक्षलाई जनताप्रति उत्तरदायी बनाउने कर्तव्य हामी कदापि भुल्ने छैनौँ। हामी हाम्रा सम्पूर्ण श्रोतालाई विश्वास दिलाउन चाहन्छौँ, आधुनिक सूचना प्रविधि अगाल्दै व्यावसायिक र जनउत्तरदायी पत्रकारिता मार्फत हामी समाज परिवर्तनको यात्रामा परिपक्व भूमिका निर्वाह गर्न प्रतिबद्ध छौँ।
प्रदेश नम्बर 7 को एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जले हिजोबाट नियमित समाचार प्रसारण सुरु गरेको छ। रेडियोले प्रत्येक दिन बेलुकी 6 बजे र बिहान 6:30 बजे समाचार प्रसारण गर्नेछ। आगामी दिनमा समाचारको समय थप गर्दै जाने योजना रेडियो स्टेसनको छ। धनगढी मेन रोड स्थित आफ्नै भवनमा स्टुडियो रहेको यस स्टेसनको प्रसारण टावर बुढेतोलामा रहेको छ। 7 नम्बर प्रदेशका 9वटै जिल्लामा 94.6 मेगाहर्ज ट्युन अन गरेर रेडियो डेलीमेल सहजै सुन्न सकिनेछ। रेडियो हाल प्रत्येक दिन बिहान 5 बजेदेखि राति 11 बजेसम्म प्रसारण भइरहेको छ। रेडियो डेलीमेलका सबै उत्पादन हाम्रो वेबसाइट radiodailymail.com.np मा लगन गरेर हेर्न र सुन्न सकिनेछ। त्यस्तै युट्युब र फेसबुकमा पनि हाम्रा गतिविधि अवलोकन गर्न सकिनेछ।
रेडियोले समाचार, सूचनामूलक, मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्नेछ। रेडियोले नियमित समाचार प्रसारण सुरु गरेको अवसरमा रेडियो डेलीमेलका प्रबन्ध निर्देशक झपट बोहराले संचार विकासका लागि र विकास जनताका लागि हुनुपर्छ भन्ने मान्यताका साथ रेडियो स्थापना भएको बताउनुभयो।
प्रदेश नम्बर 7 सुदूरपश्चिम हो। यसको मुटु र आर्थिक राजधानी धनगढी कैलालीबाट यस क्षेत्रमा सर्वप्रथम 2000 वाटको रेडियो डेलीमेलले प्रसारण प्रारम्भ गरेको बेहोरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सहर्ष अनुरोध गर्न चाहन्छु। संचार विकासको लागि र विकास जनताको लागि हुनुपर्छ भन्ने मान्यता यस रेडियोको रहेको छ। आज यस पुनित शुभ घडीमा रेडियो डेलीमेल 94.6 मेगाहर्ज जनताको सेवामा समर्पण भएको बेहोरा सादर अनुरोध गर्न चाहन्छु। सुदूरपश्चिमी जनताको संचारमा पहुँच र जनतालाई सूचनाको हक र अधिकारका लागि रेडियो डेलीमेल सदा निष्पक्ष एवं निर्भयका साथ जनताको सेवामा समर्पित रहने बेहोरा प्रतिबद्धताका साथ अनुरोध गर्न चाहन्छु।
110 वर्षको इतिहासमा चौथो पटक आज रक्षाबन्धन पर्व र नागपञ्चमी एकै दिन परेको छ। पञ्चाङ्ग निर्णायक समितिले यस वर्ष साउन 23 गते सोमबार श्रावण शुक्ल पूर्णिमा परे पनि खण्डग्रास चन्द्रग्रहणका कारण आज नै नागपञ्चमी मनाउन सुझाव दिएको हो। पञ्चाङ्ग समितिले सत्कर्म, रत्नावली, निर्णय सिन्धु र कृत्यवाटिका जस्ता ग्रन्थहरूका आधारमा यो निर्णय लिएको जनाएको छ। पञ्चाङ्ग निर्णायक समितिको विज्ञप्तिमा भनिएको छ, श्रावण शुक्ल पूर्णिमाका दिन अर्धरात्रि पूर्व खण्डग्रास चन्द्रग्रहण भएकाले सो दिन गरिने उपाकर्म, ऋषि तर्पणी र रक्षाबन्धन आज नागपञ्चमीका दिन गर्नु शास्त्र तथा परम्परा अनुसार समुचित छ। नागपञ्चमी र रक्षाबन्धन एकै दिन गरिएको 27 वर्षपछि यो पटक हो। यसअघि विक्रम सम्वत 1963, 1982, 2028 र 2047 सालमा यस्तै परेको थियो।
यस्तै आजका दिन आत्माको शुद्धिकरण र शरीरको रक्षाका लागि ब्राह्मण पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने प्रचलन छ। ताकाधारीले काश्यप, अत्रि, भारद्वाज, गौतम, जमदग्नि, विश्वामित्र र अरुन्धती सहित सप्तऋषिलाई तर्पण दिने भएकाले जनै पूर्णिमालाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। तराई क्षेत्रमा दिदीबहिनीले आफ्ना दाजुभाइको नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना राख्दै राखी बाँध्ने चलन रहेकोमा पछिल्ला वर्षमा पहाडी क्षेत्रमा पनि राखी बाँध्न थालिएको छ। नेवार समुदाय भने यस पर्वलाई गुन्हु पुन्हीको रूपमा मनाउँछन्। जनै पूर्णिमाका दिन मास, भटमास, केराउ, मुग, चना, सिमी, गुराँस र बोडी गरी 9 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी खाने प्रचलन छ। खेतीपातीका क्रममा थकित शरीरमा शक्ति प्रदान गर्न टुसा आएको पौष्टिक तत्त्वयुक्त क्वाटी खानुले यसलाई प्रकृति सम्मत प्रभावका रूपमा पनि लिइन्छ।
यस्तै नागपञ्चमी पर्व परम्परा अनुसार घरका मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरेर मनाइँदैछ। आजको दिन घरका ढोकामा नागको चित्र टाँसी पूजा गर्नाले चट्याङ र आग लागेका साथै सर्प, वृक्षी लगायत विषयुक्त जीवबाट रक्षा गर्ने शास्त्रीय मान्यता रहेको छ। बराह पुराणमा उल्लेख भएअनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले आजको दिन नाग पूजाका लागि प्रसिद्ध भएको हो। आज अनन्त, बासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागको पूजा गरी दुबो, गाईको दुध, अक्षता आदि चढाइएका घर घरमा अगस्त्य, पुलत्स्य, वैशाम्पायन, समुत्तु र जैमिनी ऋषिले अग्नि भय र विषयुक्त जीवको भयबाट बचाउने चतुर्वर्ग चिन्तामणिमा उल्लेख गरिएको छ। नागपञ्चमीका दिन बिहान सबेरै पुरोहितद्वारा नागको पूजा गरेर घरको मूलद्वारमा नागको चित्र टाँसी घरधनीले पनि नाग पूजा गर्ने शास्त्रीय परम्परा छ। आजका दिन आफ्ना कुल नागका थानमा पनि विशेष रूपमा पूजा गरी खीर, रोटी लगायतका प्रसाद चढाउने परम्परा छ। यसै विषयमा केही बेरअघि मैले ज्योतिष पण्डित मणिराज जोशीसँग सम्पर्क गरी यति लामो समयपछि एकै दिन परेको नागपञ्चमी र रक्षाबन्धनको विशेष महत्त्व के छ भनेर सोधेको थिएँ।
आज 2074 श्रावण 13 गते नागपञ्चमी। हुन त आज पञ्चमी थोरै मात्र छ, तर पनि हाम्रो शास्त्रमा के लेखिएको छ भने या तिथि समनु प्राप्य उदयम याति भास्कर सातिथि सकला गया दानाध्ययन कर्मसु भनेर भनिएको छ। यस अनुसार धेरै जसो हिजो आजको बजारमा हाम्रो के सुनिएको छ भने आज पञ्चमी थोरै छ, त्यस कारणले पञ्चमी हिजै मान्नुपर्ने, आज किन भयो भन्ने प्रश्नहरू पनि उब्जिरहेका छन्। र हाम्रो शास्त्रले के भनेको छ भने जुन तिथिमा सूर्योदय हुन्छ त्यो तिथि भोलिपल्ट सूर्योदय नभएसम्म 24 घण्टाका लागि मान्य हुन्छ भन्ने अनुसार पञ्चमीलाई हाम्रो पञ्चाङ्ग निर्णायक समितिले आजैका लागि मान्य सर्वसम्मत निर्णय गरेको छ। र आजैका दिन फेरि रक्षाबन्धन अर्थात् रक्षा पूर्णिमा ऋषि तर्पणी पनि मान्य निर्णय गरेको छ। किनभने यसपालि रक्षाबन्धनको पूर्णिमामा चन्द्रग्रहण पर्न गएको छ। चन्द्रग्रहणले पूर्णिमालाई छुँदा त्यो तिथि नै अशुद्ध भएर त्यो तिथिमा हामीले उपाकर्महरू अर्थात् उपाकर्म भनेको ब्राह्मणहरूले ब्राह्मणत्व प्राप्त गर्नका निम्ति र अर्थात् त्यो ब्रह्मशक्ति प्राप्त गर्नका निम्ति, वाक्शक्ति प्राप्त गर्नका निम्ति र आफूलाई ब्रह्मणत्व सिद्ध गर्नका निम्ति जुन शक्ति प्राप्त गर्ने ऋषिमुनिहरूद्वारा आशीर्वाद लिने र यो जुनै नवीकरण गर्ने र संस्कार नवीकरण गर्ने र आफूलाई वर्षभरि गरिएका अशुभ कर्महरू, प्रायश्चित्तहरू अथवा पखालेर पापहरू पखालेर शुद्ध नवीकरण भएर एउटा ऊर्जा प्राप्त गर्ने जुन उपाकर्म हो, त्यो उपाकर्म गर्न पनि हाम्रा शास्त्रहरूले वर्जित गरेको हुनाले त्यसको विकल्पमा के गर्ने त? यस्तो मानव रक्षा पूर्णिमाका दिन कुनै त्यसमा बाधा अवरोध के परेपछि के गर्ने भनेर भन्दा हाम्रा ऋषिमुनिहरूले गरेको निर्णय विकल्पमा भनेको रक्षाबन्धनको सट्टा नागपञ्चमीकै दिन गर्ने भनेर निर्णय हरेक ठाउँमा लेखिएको छ। त्यस अनुसार आजका दिन हामी रक्षाबन्धन पनि गर्न गइरहेका छौँ, ऋषि तर्पण गर्न गइरहेका छौँ। हो, यो अहिले मात्रै परेको होइन, योभन्दा पहिले पनि धेरै वर्ष धेरै पहिले पहिले पटक पटक परिसकेको छ। त्यसो हुनाले यसमा कुनै दुविधा छैन। हामीले सुन्ने गरेका छौँ धनगढी बजारमा पनि कसैले 23 गते रक्षाबन्धन गर्ने, कहिले कसैले के गर्ने, कसैले के गर्ने, आफ्ना आफ्ना तर्क र विचारहरू भ्रमहरू फिजाएका हामीले देखेका छौँ। पञ्चाङ्ग निर्णायक समितिले पनि धेरै हेरेर, धेरै सोचेर, धेरै देशैभरिका विद्वानहरूलाई एक ठाउँ ल्याएर छलफल गरेर मात्रै यो निष्कर्ष निकालेको हो। त्यस कारण यो भ्रममा नलागेर आजका दिन रक्षाबन्धन गर्न र अनि ऋषि तर्पण गर्न र नागपञ्चमी आजका दिन गर्नु सर्वसम्मत निर्णय पञ्चायत निर्णायक समितिले गरेको ठिक छ।
ज्योतिषजी, खास गरी यो जुन आज एकै दिन परेको छ, यहाँले पनि भन्नुभएको छ, यो नागपञ्चमी र रक्षाबन्धनको धार्मिक तथा ऐतिहासिक महत्त्व के छ?
नागपञ्चमी भन्नाले हाम्रो हिन्दू सनातन धर्म यस्तो छ कि कुनै पनि संसारलाई सबैलाई एक दृष्टिले हेर्ने, सबैलाई सम्मान गर्ने, सबैको आदर गर्ने परम्परा अनुसार नाग पनि हामीले देवताको रूपमा परम्परादेखि मान्ने गरिआएका छौँ। नागले पनि हामीलाई धेरै ठुलो उद्धार गरेको छ। किन भन्नुहुन्छ भने यो पतङ्ग अर्थात् जन्तु जनावरहरू अर्थात् यो वृक्ष पालुवाहरू यिनीहरूमा भएको विषालु तत्त्व सबै आफू खिचेर हामीलाई निर्विष बनाएर हामीलाई ठुलो उपकार गरेको छ। त्यसरी भन्नुपर्दा भगवान् विष्णुको अर्थात् सैया पनि शेष हो भने, शेषनाग हो भने भगवान् भोलेनाथले पनि आफ्नो गलामा सर्पलाई धारण गर्नुभए अनुसार सर्प हाम्रो पूजनीय मानिएको छ। त्यसअनुसार वर्षदिन एक दिन हामी सर्पको पूजा गरेर के पाउँछौँ त्यसबाट भने हामीलाई सर्पको बिच्छीको कुनै विषालुको भय हुँदैन, हामी त्यसबाट मुक्त हुन्छौँ। अग्नि भय हुँदैन, जल भय हुँदैन, बाढी भय हुँदैन। यदि श्रद्धापूर्वक गर्ने भने हामी अनेक दैवीय सङ्कटबाट हामी मुक्ति पाउँछौँ भन्ने हाम्रो शास्त्रीय परम्परा छ। यसै गरी मैले अघि नै भने कि यो जो ऋषि तर्पण छ यसको अझ ठुलो महत्त्व छ। हामी ऋषिहरूका सन्तान हौँ, ऋषिहरूको परम्परा हामीले थामी आएका छौँ र उनको जिम्मेवारी हामीले वहन गरिआएका छौँ। र ऋषिहरू भनेका हाम्रा पूर्वज हुन्, उनले द्रष्टा र स्रष्टा दुवै हुन् र उनले हाम्रा निम्ति अनेक नियमहरू बनाएर गएका छन् जो उनी नै भगवान्भन्दा माथि उठेर उनले अनेक गरिरहेका छन्। त्यसअनुसार आज ऋषिहरूको सम्झनामा हामी तर्पण गर्छौँ, पूजा गर्छौँ, श्राद्ध गर्छौँ र उनको प्रसाद स्वरूप जनै नयाँ जनै धारण गर्छौँ र उनी रक्षा पनि उनकै प्रसाद स्वरूप धारण गर्छौँ। त्यसो गर्नाले हामीलाई वर्षभरि आउने सङ्कट, दुःख, कष्ट, अनिष्ट कुनै दैवीय विपत्तिबाट बच्छौँ भन्ने हाम्रो शास्त्रीय मान्यता छ।
नागपञ्चमी र रक्षाबन्धनका लागि कुनै शुभ साइत अर्थात् समय कुर्नुपर्छ वा आजको दिन जतिखेर लगाए पनि हुन्छ?
साइतै भन्नुपर्दा त्यसरी यति यो लगाउनु यस्तो उसो लगाउनु भन्ने शास्त्रमा विधान गरिएको छैन। आजको दिनभरि नै उत्तम छ। त्यसरी भन्नुपर्दा हामीले अब बिहान ब्राह्म मुहुर्तमा अथवा 3 बजे उठेर ठुलो जलाशयमा जानु, त्यहाँ गएर सबै गणस्नान गर्नु, छोरा मानव कि शिष्यसहित भएर ठुलो विधिवत प्रायश्चित सङ्कल्प गरेर स्नान गर्नु, त्यसपछि ऋषि तर्पण गरिसकेपछि मात्रै अनि गर्नु भन्ने छ। त्यसरी यति बजे उति बजे भनेर तोकेरै भन्नु पर्दैन, हामीले दिनभरि नै लाउँदा कुनै अप्ठ्यारो छैन।
फेरि केही रेडियो सम्बन्धी प्रसङ्ग। प्रदेश नम्बर 7 मा अहिलेसम्मकै सबैभन्दा बढी प्रसारण क्षमता भएको रेडियो सञ्चालनमा आए पश्चात यहाँका सरोकारवाला लगायत स्थानीयले शुभकामना व्यक्त गरेका छन्। राज्यको चौथो अङ्गका रूपमा स्थापित भएको पत्रकारिता जगत समाज परिवर्तनको संवाहक भएको उहाँहरूको भनाइ छ। महेन्द्र बमको रिपोर्ट।
प्रदेश नम्बर 7 को समृद्धिका लागि रेडियोले कुनै आग्रह पूर्वाग्रहमा आधारित नभएर सत्य तथ्य सूचना प्रवाह गर्नुपर्ने धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड बताउनुहुन्छ।
सर्वप्रथम त म रेडियो डेली मेललाई धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु, जो ठुलो मेगावाटको ठुलो ठुलो वाटको चाहिँ यहाँ ल्याएर आएका कारणले अन्यत्र जिल्लाहरूमा पनि जाने भएको कारणले म उहाँहरूलाई धन्यवाद र शुभकामना दुइटै दिन चाहन्छु। र एउटा कुरा के भने पत्रकार साथीहरूले ग्रह पूर्वाग्रह नगएर वास्तविकता के हो र विकास कसरी भइराखेको छ, विकास कसरी राखेका छन्, स्थानीय सरकारहरू कसरी हिँडिराखेको छ, तिनीहरूलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्न हुन पनि अनुरोध गर्दछु।
प्रेस स्वतन्त्रताको पूर्ण अधिकारको प्रयोग गर्ने नेपाल एक विविधतामा आधारित राष्ट्र हो। रेडियो अन्य सञ्चार माध्यमहरू भन्दा छुट्टै विशेषता बोकेको सञ्चारको माध्यम भएकाले यस एफएमका माध्यमबाट सर्वसाधारण नागरिकको सही सूचना प्राप्तिको अधिकार पूरा हुने धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टको भनाइ छ।
जुन रेडियोको स्थापना भएको छ अत्यन्त महत्त्वपूर्ण छ र रेडियो सूचनाको त्यस्तो माध्यम र साधन हो जो सुन्दाखेरि, जसबाट सूचना प्राप्त गर्दाखेरि कुनै पनि काममा बाधा व्यवधान हुँदैन। तसर्थ पनि यो पत्र पत्रिका आदि इत्यादि टेलिभिजन भन्दा फरक माध्यम हो भन्ठानेको छु मैले र यसको स्थापना हामी सबैको लागि गर्वको विषय पनि हो र सूचनाको एउटा थप आयाम पनि थपिएको हामीले त्यसरी बुझेका छौँ। र अब यो रेडियोले काम गर्दाखेरि निष्पक्ष भएर काम गरोस् र सही सूचना संकलन गरेर प्रमाणिक भएका सूचनाहरूलाई मात्रै प्रसारण गर्ने गरिकन, आधिकारिक सूचनाहरूलाई मात्रै प्रसारण गर्ने गरिकन कार्य सम्पादन गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। र जुन यो पत्रकारिताको धर्म हो, सूचनाको धर्म हो, संचारको धर्म हो र अझै जुन संचार माध्यममा तपाईँहरू हुनुहुन्छ त्यो रेडियोको धर्म हो, त्यो धर्मलाई पनि निभाउनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ।
कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले मुलुकमा सुशासन, पारदर्शिता र जवाबदेहिता कायम गराउन रेडियो डेलीमेल सफल होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ।
7 नम्बर प्रदेशमा कैलाली जिल्लालाई आधार बनाएर रेडियो डेलीमेलको जुन सुरुवात भएको छ, रेडियोले यस क्षेत्रमा समाचार र विचारको सम्प्रेषणका साथसाथै यो प्रदेशमा मात्रै नभई समग्र देशमा नै सुशासन कायम गराउने सवालमा, पारदर्शिता कायम गराउने सवालमा, उत्तरदायित्व र जवाबदेहिता कायम गराउने सवालमा र नागरिकहरूका माग अपेक्षाहरू छन् त्यसलाई चाहिँ पुरा गराउने सवालमा उद्देश्य हासिल गर्न सकोस् भनेर मेरो तर्फबाट शुभकामना दिन चाहन्छु।
पत्रकारितामा निकै लामो ऐतिहासिक अनुभव बोकेको मुलुक नेपाल हो, तर खोज पत्रकारिता तथा प्रभावकारी पत्रकारिताको अवधारणा भने अझै पनि मुलुकले अँगाल्न सकेको छैन। त्यसैले खोज पत्रकारिताको पाटो यस रेडियोबाट प्रभावकारी रूपमा लागू हुने विश्वास जिल्ला समन्वय समिति कैलालीका स्थानीय विकास अधिकारी केशव विमलीले व्यक्त गर्नुभयो।
डेली मेल रेडियोलाई जिल्ला समन्वय समिति कैलाली तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। अब नयाँ रेडियो एफएमको रूपमा आएको यस एफएमले विशेष गरेर 7 नम्बर प्रदेशलाई सायद लक्षित गरेर यो रेडियो आएको हुनुपर्छ। यसले चाहिँ विशेष गरेर अब रेडियो कार्यक्रमको हिसाबले अब बढी त हामी मनोरञ्जनात्मक मात्रै बढी कार्यक्रम गर्छौँ, त्यसलाई मात्रै नगरेर अलिकति खोज पत्रकारिता, अलिकति अनुसन्धानमूलक पत्रकारिताहरू, विकास पत्रकारिता र अलिकति यो विकास निर्माण, विशेष गरेर चाहिँ यो क्षेत्रको भइरहेका गतिविधिहरू, विशेष गरेर आर्थिक क्रियाकलापसँग जोडिएका विषयहरूलाई पनि यहाँ भएका समस्याहरू के छन् अनि समाधानका उपाय के छन् भनेर एउटा चाहिँ अलिकति झकझगाउने काम, तलदेखि माथिसम्म सबै पक्षलाई झकझगाउने खालका सन्देशहरू, त्यस्ता खालका सूचना प्रवाहहरू गरेर र 7 नम्बर प्रदेशको अर्को सामाजिक क्षेत्रका कुरीतिहरू पनि धेरै छन्, यी कुरीतिहरूलाई नै उजागर गरेर कसरी यी कुरीतिहरूलाई चाहिँ अगाडि हटाउन सकिन्छ त्यो खालका सन्देशहरू प्रवाह गरेर जनतालाई सचेत गराउने र आम नागरिकलाई त्यो खालको चाहिँ सन्देश प्रवाह गरेर जनताको जुन सोच छ सामाजिक कुसंस्कारको रूपमा त्यसलाई पनि हटाउन मद्दत पुर्याउन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु।
अहिलेसम्म रेडियोलाई मनोरञ्जनात्मक सञ्चारको माध्यम मात्रै हो भन्ने धारणा बढी प्रचलनमा रहेको हुँदा अब यो सोचको परिवर्तन यहीँबाट सुरु होस् भन्ने शुभकामना प्राध्यापक डाक्टर हेमराज पन्तको छ।
सर्वप्रथम म यो डेली मेल हाम्रो नयाँ एफएमकोबाट प्रसारण सुनेको भएको र यो प्रसारणले हाम्रो पुरै क्षेत्र नम्बर 7 कभर गर्ने मैले थाहा पाउँदाखेरि मलाई धेरै खुसी लाग्यो। वास्तवमा आजको युग भनेको सूचनाको युग हो। सूचना र सञ्चारमा बाट मान्छेको सशक्तिकरणमा सहयोग पुग्दछ र त्यसो भए हुनाले यो हाम्रो क्षेत्र नम्बर 7मा विशेष गरेर हाम्रो ग्रामीण क्षेत्रहरूमा पनि यसको पहुँच पुगेको खण्डमा स्थानीय जनताहरूलाई यसलाई सबैमा उनीहरूको चेतना फैलाउनमा, सामाजिक विकासको काममा, शिक्षामा र सबै क्षेत्रमा यसबाट सहयोग पुग्छ। मनोरञ्जन अब अहिलेसम्म जनरली यसलाई मनोरञ्जनको साधनको मात्रै लिने गरेको छ, त्यो साथै विकासको पनि प्रमुख एउटा भाग हुन सक्छ, मान्छेको सचेतना फैलाउने यो प्रयोगमा यसको आउन सक्दछ। त्यसले म के चाहन्छु भन्दाखेरि यसले मनोरञ्जन र सूचनाको अलावा पनि समाजमा रहेका अरू पनि सामाजिक मुद्दाहरू उठाउनमा पनि यस एफएमले चाहिँ प्रमुख भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ।
हरेक वर्ष गम्भीर आर्थिक घाटा झेलिरहेको मुलुकमा अब संचारले विस्तृत र गहन अध्ययन, बहस तथा छलफलबाट एउटा निकास दिनुपर्ने अर्थशास्त्री तथा प्राध्यापक शिवहरि मुठभरी बताउनुहुन्छ।
धेरै खुसी लाग्यो मलाई 2000 वाटको एफएम सञ्चालनमा आइरहेको छ। जो प्रचलित एफएमहरू छन्, अहिले विद्यमान एफएमहरू छन्, त्योभन्दा अलिक फरक धारमा यो जाओस् भन्ने मेरो चाहना छ। विशेष गरिकन राष्ट्रियताको सम्वर्धन, देशभक्तिको चाहिने सम्वर्धन यो क्षेत्रमा र युवा जनशक्तिमा विभिन्न किसिमका विकृतिहरू आइरहेका छन्, त्यो सम्बन्धमा त्यसको निराकरणको लागि मनोरञ्जनका साथसाथै सामाजिक दायित्व निर्वहनको क्रममा विभिन्न प्रकारका आर्थिक विश्लेषणहरू, आर्थिक क्षेत्रमा विशेष गरिकन साना साना विदेशी मुद्राका लिकेजहरू त्यसलाई केलाओस् यो डेली मेलले भन्ने धनगढीमै पनि अब यो राष्ट्रिय अर्थतन्त्रमा 9-10 खरबको व्यापार घाटा यो देशले भोग्नु परिरहेको, यसमा जनचेतना यदि आयो भने यहाँबाट यो व्यापार घाटामा जनचेतनाले मात्रै पनि धेरै उ गर्न सक्छ। स्वदेशी उत्पादनहरू उपयोग गर्यो भने यस्तो क्षेत्रमा यो लागोस्, यो रेडियो अत्यन्त सफल होस्, यसलाई मेरो धेरै धेरै शुभकामना छ।
समाजको ऐनाका रूपमा परिचित सञ्चार तथा पत्रकारिता क्षेत्रले वास्तविक सूचनाको सम्प्रेषण गर्नुपर्ने कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष शङ्कर बोगटीको सुझाव छ।
सर्वप्रथम यहाँहरू जुन यो एफएमको सुरुवात गर्नुभएको छ, त्यसका लागि यहाँहरूलाई बधाई तथा उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। पत्रकारिता भनेको चाहिँ यो भनौँ न सरकारको चौथो अङ्ग भन्ने गरिन्छ, यो समाजको ऐना पनि हो। यसमा विशेष गरेर तपाईँहरूले उठाउनु पर्ने कुराहरू, मुद्दाहरूलाई सम्बन्धित निकायसम्म पुर्याइदिएर यो ठाउँको समस्याहरू समाधान गर्नलाई पहल गर्नुपर्दछ।
भाषा, कला, संस्कृति र आर्थिक सम्भावनाहरूको उचित पहिचान र संरक्षण सम्वर्धन गर्न सञ्चारको महत्त्वपूर्ण भूमिका हुने वरिष्ठ साहित्यकार पदमराज जोशी बताउनुहुन्छ।
सर्वप्रथम त यो सुदूरपश्चिमको आँगनबाट डेलीमेल नामक नौलो एउटा सञ्चार माध्यम जो स्थापना भएको छ र त्यसले आज आफ्नो समाचार सम्प्रेषण गर्दैछ, त्यसका लागि डेलीमेल परिवारको उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक शुभकामना दिन चाहन्छु। अहिलेको विश्व बजारमा सबभन्दा ठुलो पुँजी भनेको सूचना हो। जससँग जति सूचना छन् त्यो त्यति नै समृद्ध हुन्छ। हामी कहाँ भएका सूचनालाई हामीले सम्प्रेषण गरेर हाम्रो विश्वव्यापीकरण, हाम्रा जति पनि रीतिविधिहरू छन्, संस्कृति छन्, हाम्रो भाषा छ, हाम्रो जीवन पद्धति छ, त्यसका अतिरिक्त हाम्रो आर्थिक सम्भावनाहरू, हाम्रा प्राकृतिक साधन स्रोतहरूलाई विश्वव्यापी रूपमा हामीले प्रवाह गरेर हामीले यो देशको जति पनि गतिविधिहरू छ, यो देशको गतिविधिहरूलाई पर्यटन प्रवर्धनसँग जोडेर नेपाली जनताको आय स्तर पनि माथि उठाउने, विकासलाई पनि माथि उठाउने किसिमका चाहिँ सूचनाहरूलाई हामीले सम्प्रेषण गर्न सक्यौँ भने यसले नयाँ किसिमले चाहिँ एउटा नयाँ फड्को मार्न सक्नेछ।
रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
अब जनताको आवाज, जनताको आवाजमा हामीले रेडियो डेलीमेलप्रति तपाईँको सुझाव र अपेक्षा के छ भनेर सोधेका थियौँ। सुनौ उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
डिएसपी वीरबहादुर बुढामगर, जिल्ला प्रहरी कार्यालय कैलाली। अब यो मलाई पनि जानकारीमा आयो कि यो चाहिँ अब यो धनगढीमा डेली मेल भन्ने हाम्रो एफएम चाहिँ सञ्चालनमा आएको छ र अहिलेसम्म चाहिँ सञ्चालनमा आएको यो एफएमहरू मध्ये सबैभन्दा ठुलो वाटको भनौँ न 2000 वाटको चाहिँ यहाँहरूले चाहिँ सञ्चालन गर्न लाग्नु भएको रहेछ र यसको कभरेज पनि त्यही अनुसारको होला, प्रभावकारिता पनि त्यो अनुसारको होला। र म सबभन्दा पहिला चाहिँ अब यहाँहरूले जुन सञ्चालन गर्नुभएको छ यसको लागि म सम्पूर्ण सञ्चालक, डेली मेल एफएमका सञ्चालक, त्यसका सम्पूर्ण कर्मचारीहरू लगायत अन्य सम्पूर्ण योसँग चाहिँ सम्बन्धित सबैलाई म चाहिँ सफलताको शुभकामना दिन चाहन्छु।
म योगेन्द्र ओझा, यहाँ जिल्ला समन्वय समितिको कार्यक्रम अधिकृत। अब यो हामी कहाँ कैलालीमा अब धेरै रेडियोहरू छन् होइन। अब अहिले यहाँ जो डेलीमेल भन्नुभएको छ नयाँ खुल्दैछ, धेरै राम्रो कुरा हो होइन। अब 7 नम्बर प्रदेशमै अब ठुलो एउटा चाहिँ क्षमताको हाम्रो खुल्दा छ, राम्रो कुरो खुलेको छ, राम्रो छ। अब यसैले अब यो रेडियोले सबैका जनताका भावनाहरूलाई समेटेर सबै विकास निर्माणका राम्रा पक्षहरू, कमजोर पक्षहरू सबैलाई।
धन्यवाद। म सुनामणि भट्ट, अनिराशीको पूर्व जिल्ला अध्यक्ष, अहिले कैलाली बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति। विशेष गरी अहिले हामी 21औं शताब्दीमा छौँ र अहिले सञ्चार र प्रविधिको युग हो यो। हामीले जुन खालको सुदूरपश्चिममा पहिलोचोटि डेली मेल एफएम 100भन्दा बढी 2000 वाटको पहिलोचोटि स्थापना गर्न गइरहेको छ अथवा सञ्चालनमा आइरहेको छ। सर्वप्रथम यो एफएमको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु।
खुसी लाग्छ मलाई रेडियो डेली मेल स्थापना भएदेखि। अन्य रेडियो एफएम भन्दा यसले चाहिँ एकदम क्लियर रूपमा सबैतिर कुना काप्चामा पनि स्पष्ट सुनिने भएकाले म यो रेडियो डेली मेल स्थापना गर्ने संस्थापक तथा त्यहाँका कर्मचारी सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यसले धेरै प्रगति गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।
मेरो नाम श्याम कुमार देवल हो। म धनगढी नगरपालिका वार्ड नम्बर 1 मा बस्छु। मलाई के लाग्छ भने अब सुदूरपश्चिममा अहिले थुप्रै तपाईँको यस्ता रेडियोहरू खुलिरहेका छन् होइन। धेरैले अब सुन्ने अवसर पनि पाएका छैनन्। अब यो कस्तो छ भने तपाईँको खालि सहरमुखी मात्र धेरै भएको छ, गाउँतिर त्यति खासै यो रेडियोहरूको मतलब ठाउँ ठाउँमा पुग्न पाएको छैन। मैले के अपेक्षा गरेको छु भने कम्तीमा पनि यस्ता कुराहरू चाहिँ रेडियोका कुराहरू यो अब जस्तै मलाई विकासका कुरादेखि लिएर तपाईँको अब जनसत्ताका कुराहरूदेखि लिएर यी सबै कुराहरू कम्ती पनि त्यो कुराहरू पनि गाउँ गाउँका मान्छेलाई थाहा पाओस्।
लक्ष्मण डङ्गौरा, गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 4। अब रेडियो त हामी सुनिरहेका छौँ, राम्रै राम्रै गरिरहेछ। अब त्यस्तै गरी अझै राम्रोसँग गरिदियो भने धेरै राम्रो हुन्छ। त्यस्तै गरी प्रचार प्रसारण भयो, समाचारहरू भयो, त्यो धेरै राम्रो सुनिराखेका छौँ अहिलेसम्म। ठिकै छ, राम्रै छ। अझै योभन्दा अझै सुधारेर राम्रो गरिदियो भने धेरै राम्रो।
नरेश धामी, गाउँपालिका। के अपेक्षा राखेका छौँ भने यो डेली मेल एफएमले हाम्रो क्षेत्रको लागि सम्पूर्ण गतिविधिहरू समेटेर होइन, शिक्षा क्षेत्र भयो, यस्तै गरेर कृषि सम्बन्धी भयो, विभिन्न व्यापारिक सम्बन्धी भयो, सबै जनताहरूलाई सहज रूपले सेवा उपलब्ध गर्न पाउने गरेर सन्देशहरू कलेक्ट गरेर यसले प्रसारण गरिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
वर्षायाममा मोहना नदीको बाढी र कटानबाट धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1, 2 र 3 का बासिन्दा समस्यामा परेका छन्। नदी आसपासका थुप्रै जमिन नदीले कटान गरेको छ। तत्काल तटबन्ध गर्न सकिए जग्गा कटान रोकिने र बाढी न्यूनीकरण भई सुरक्षित बसोबासको महसुस गर्न पाउने स्थानीयले अपेक्षा गरेका छन्। यसका लागि सरकारवाला सरकारी निकायले समन्वय गरेर बाढी र कटान न्यूनीकरणका योजना बनाएर काम गर्नुपर्ने स्थानीयको माग छ। केशव भट्टराईको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाको चटकपुर, भन्सार र कटान टोलका विभिन्न ठाउँमा नदीले धेरै जमिन कटानी गरेको छ। खेतीयोग्य जमिन, घर, सार्वजनिक वन समेत नदीले कटान गरेको छ। नदी किनारमा तटबन्धन गर्न सकिए जग्गा कटान रोकिने भएकाले यसका लागि पहल गरिदिन स्थानीयको आग्रह छ। स्थानीय बासिन्दा विराज नेपाली।
त्यसको लागि सरकारले हामीलाई कुनै पनि राम्रो ठाउँमा, जस्तै यो बाढीहरू आउँछ त्यसको लागि बाँधहरू बाँधिदिने, त्यसको लागि कुनै पनि ठाउँ हेरेर राम्रो गरिदिएमा जनताहरू धेरै सुरक्षित र खुसी रहने थिए। बाँध बनाउँदाखेरि त्यो जालीहरू सस्तो एकदम कच्चा हालेको हुनाले पनि त्यो बाढीले गर्दा लिएर जान्छ। त्यसैले हामीले भन्न खोज्ने कुराहरू सरकारले गर्नुपर्ने खास कुराहरू के भन्दाखेरि जालीहरू एकदम धेरै लामो र गहिरो गराउनु पर्ने हुन्छ भन्ने कुरो मलाई लाग्छ हैन।
नदीमा बाढी बढेपछि वरपरका धेरैजसो परिवार विस्थापित हुने र पानीको सतह घटेपछि फेरि फर्कने गरेका छन्। नदी किनार र कटान भएको क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर वृक्षारोपण र तटबन्ध गरे नदी कटान कम हुने स्थानीय बासिन्दा किरण तामाङको भनाइ छ।
देखिरहेको छन् वन धेरै कटाङ भइरहेको छ होइन। त्यस्तै छ अब ज्यादा अब यो बारीको छेउछेउमा होइन, जस्तो खेतीको जुन नदी नाला भयो त्यस छेउछेउमा अब बोट बिरुवा रोप्ने होइन भन्दा नि अब स्थानीय मान्छेहरूले त्यही उयो गर्नु पऱ्यो। अब सरकार हुने त हुने हो है, आफूले आफ्नो ठाउँ आफूले बचाऊ भन्ने हुनुपर्छ होइन। मैले भनिहालेँ होइन, अब त्यस्तै स्थानीय मान्छेहरूले अब बोट बिरुवा रोप्ने होइन, कटान नगर्ने अनि बाँध लगाउने त्यस्तोमा जोड दिनु पऱ्यो, त्यति हो।
नदी कटानको समस्या समाधानका लागि गुरु योजना बनाएर काम गर्ने योजना धनगढी उपमहानगरपालिकाको छ। कटान भएको क्षेत्रमा जनताको तटबन्ध कार्यक्रम अन्तर्गत रहेर बाँकी रहेको ठाउँमा तटबन्धन गरिने धनगढीका नगर प्रमुख निरपो वडले बताउनुभयो।
जनताको तटबन्धन कार्यक्रममा फाप्ला ग्राउन्डमा 3.5 4.5 करोड रुपियाँको काम भइसकेको छ। त्यसपछि बडारा कटानमा 3.5 करोड रुपियाँको काम भएको छ र अहिले 2.5 करोड रुपियाँको काम वार्ड नम्बर 12 जुगेडा भएर यो असार मसान्तमा समापन हुने तयारीमा लागिरहेको छ र बाँकी रहेको एरियामा पनि हामी त्यही जनताको तटबन्धन कार्यक्रमबाट तटबन्धन गराउँछौँ र सीमा क्षेत्रको बजेट पनि हामीले अहिले फुलबारीको खेदा फुलबारीमा दुईटा ठाउँमा हामीले त्यो काम गरिरहेका छौँ। वार्ड नम्बर 9मा पनि हामीले त्यो सीमा बचत कोषको क्षेत्र भन्ने एरियाबाट हामीले तटबन्धन गरिरहेका छौँ र बाँकी क्षेत्रबाट हामी जनताको तटबन्धनबाट तटबन्धन गराउँछौँ।
बोराडाँडी आसपासका केही क्षेत्रमा कटान नियन्त्रणका लागि जनताको तटबन्ध कार्यक्रम मार्फत केही रोकथाम गरिए पनि बाँकी क्षेत्रको कटान नियन्त्रणका लागि अहिलेसम्म कहीँ कतैबाट पहल थालिएको छैन। यसका लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ। रेडियो डेलीमेलका लागि केशव भट्टराई, धनगढी।
अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक।
प्रदेश नम्बर 7 को एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेलद्वारा नियमित समाचार प्रसारण सुरु। निष्पक्ष, व्यावसायिक र जनउत्तरदायी पत्रकारिता गर्ने रेडियोको प्रतिबद्धता।
110 वर्षको इतिहासमा चौथो पटक आज रक्षाबन्धन र नागपञ्चमी पर्व एकै दिन। हातमा रक्षा धागो, जनै धारण र घर घरमा नागको चित्र टाँसेर पर्व मनाइँदै।
स्वतन्त्र एवं निष्पक्ष भएर काम गर्न रेडियो डेलीमेललाई सर्वसाधारणको सुझाव। पत्रकारिता समाज परिवर्तनको संवाहक भएकाले गम्भीर बन्न सरोकारवालाको आग्रह।
र धनगढीमा मोहना नदीको बाढी र कटानबाट आसपासका बासिन्दा प्रभावित। जनताको तटबन्ध कार्यक्रम लागू गरेर कटान नियन्त्रण गर्ने नगर प्रमुखको आश्वासन।
हवस् त, समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन बेलुकी 6 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते, शुभ दिन।